Guardians micro life insurance company लिमिटेडको आइपिओमा आवेदन दिने आज अन्तिम दिन रहेको छ। कम्पनीले पुसको 21 गतेदेखि पुसको 24 गतेसम्म आम सर्वसाधारणले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ भर्न मिल्ने गरी 18,45,000 किता सर्वसाधारणका लागि चाहिँ आइपिओ निष्कासन गरेको थियो र यो कम्पनीको आइपिओमा आवेदन दिने आज अन्तिम दिन रहेको छ। आज पुसको 24 गते यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिने अन्तिम दिन रहेको हो र यदि तपाईँले अझैसम्म यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको छैन भने आज बेलुकामा यो कम्पनीको आइपिओमा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। यो कम्पनीले सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँका दरमा चाहिँ 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता सेयर चाहिँ निष्कासनमा ल्याएको हो। यस कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरमा 22,50,000 किता आइपिओ जारी गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेको थियो, जसले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ 2,25,000 किता आइपिओ चाहिँ बिक्री गरिसकेको छ र त्यस्तै 67,500 किता सेयर चाहिँ कर्मचारी र 1,12,500 किता सेयर चाहिँ सामूहिक लगानी कोषको लागि यस कम्पनीले सुरक्षित गरिसकेको छ। र अब सर्वसाधारणले बाँकी रहेको 18,45,000 किता सेयरका लागि आवेदन दिन सक्ने गरी पुसको 21 गतेदेखि पुसको 24 गतेसम्म यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो र यो कम्पनीको आइपिओमा हामीले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्मको लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ आवेदन दिन सकिने गरी कम्पनीले व्यवस्था गरेको थियो। र यो आइपिओमा कुमारी क्यापिटल लिमिटेड चाहिँ बिक्री प्रबन्धकको रूपमा रहेको थियो र कम्पनीको आइपिओमा सियासपा प्राप्त बैंक तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत चाहिँ सेयरमा आवेदन दिन सकिने गरी कम्पनीले व्यवस्था गरेको थियो र कम्पनीले आइपिओ निष्कासन गर्नको लागि प्राप्त गरेको इक्रा रेटिङ भने BB- rating रहेको थियो, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतालाई मध्यम स्तरको जोखिम रहेको कम्पनी जनाउँदछ। यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि प्राप्त गरेको इक्रा रेटिङ 2081 साल साउन 23 गते प्राप्त गरेको थियो र यो रेटिङ चाहिँ 2082 सालको साउन 21 गतेसम्म मात्र रहनेछ। माइक्रो लाइफ इन्सुरेन्स सेक्टरको गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ हात पार्नको लागि पुसको 23 गते साँझ 5-6 बजे मङ्गलबारका दिनसम्म चाहिँ यो कम्पनीको आइपिओमा आवेदन दिने आवेदकहरूको सङ्ख्यामा 1,79,91,890 किताका लागि आवेदन परेको छ र कम्पनीको आइपिओ हात पार्नको लागि 14,92,769 जना सर्वसाधारण आवेदकहरूले 1,79,91,89,000 रुपियाँ बराबरको लागि चाहिँ आवेदन दिइसक्नु भएको सिडिएसएन क्लियरेन्सले जनाएको छ र यो आवेदन मागभन्दा 10.83 गुणा बढिरहेको छ। माउली लघुवित्त वित्तीय संस्थान लिमिटेडले निष्कासन गरेको एफपिओमा 53% भन्दा बढी आवेदकहरूले चाहिँ ओभर सब्सक्राइब तथा आवेदन चाहिँ दिनुभएको थियो भने गार्जियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ निष्कासन गरेको तेस्रो दिन पुरा हुँदाखेरि 10.83% बढी आवेदकहरूले चाहिँ यो कम्पनीको आइपिओ हात पार्नको लागि आवेदन दिनुभएको छ। अझै आज लास्ट दिन रहेको छ पुसको 24 गते, तपाईँले बेलुका 5 बजेसम्म चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। अझै आवेदन दिन बाँकी छ भने तपाईँले यो कम्पनीको आइपिओमा आज आवेदन दिनुहोला साथीहरू। बेलुकासम्ममा यो कम्पनीको आइपिओमा चाहिँ आइपिओ हात पार्नको लागि आवेदन दिने कतिजना हुनुहुन्छ जस्ता विषयवस्तु र यो कम्पनीको आइपिओ चाहिँ ओपनिङ रेट कति हुन्छ र कम्पनीले चाहिँ एनएफसीमा पहिलो कारोबार कतिमा गर्न आउनेछ र यो कम्पनीको आइपिओ चाहिँ सबैलाई डिस्ट्रिब्युसन्स गर्ने हो भने 10-10 किता मात्र बाँड्दाखेरि पनि कतिजनाले यो कम्पनीको आइपिओ हात पार्नुहुन्छ जस्ता विषयवस्तु सम्बन्धीको भिडियो चाहिँ मैले योभन्दा अगाडि नै पोस्ट गरेको छु। तपाईँको जानकारीको लागि यो कम्पनीको आइपिओमा आवेदन दिने जतिजना भए पनि यस कम्पनीको आइपिओ भने 1,84,500 जनाले प्रति व्यक्ति 10-10 किताका दरले मात्र आइपिओ हात पार्न सक्नुहुनेछ र तपाईँले आवेदन दिनुभएको छैन भने प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 10 कितादेखि अधिकतम 1 लाख कितासम्मको लागि चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सकिनेछ। आइपिओमा आवेदन दिनुहोला र आइपिओ पार्नुहोला। भिडियोलाई एक लाइक गरिदिनुहोस्। आइपिओ, एफपिओ र यस्तै सेयर मार्केट सम्बन्धी विभिन्न किसिमका लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिएर नबिर्सनुहोला। यो भिडियो थियो गार्जियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओमा कतिजनाले आवेदन दिनुभयो र यो कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम डेट कहिले हो, अर्थात् आज अन्तिम डेट रहेको छ। तपाईँले भर्न बाँकी छ भने भर्न सक्नुहुन्छ जस्तो विषयवस्तुमा जानकारी। भिडियोमा यति नै। धन्यवाद। Have a nice day. शुभ दिन।